दिपेन्द्रको कप्तानी र सोमपालको शानदार बलिङमा नेपालको लगातार दोस्रो जित। अस्ट्रेलियामा जारी टप एन्ड टी20 श्रृङ्खलामा बुधबार भएको खेलमा नेपालले मेलबर्न रेनेगड्स एकाडेमीलाई 33 रनले पराजित गरेको छ। 5 खेलमध्ये नेपालको यो लगातार दोस्रो जित रहेको छ। 140 रनको लक्ष्य पछ्याएको मेलबर्नले 20 ओभरमा सबै विकेटको क्षतिमा 106 रन मात्र बनाउन सकेको थियो। नेपालले तेस्रो ओभरमा नै ओपनर डायनर ब्रासरलाई आउट गरेको थियो। नेपालका लागि सोमपाल कामीले 4 ओभर बलिङ गर्दै 17 रन खर्चिएर सर्वाधिक 5 विकेट लिएका थिए। त्यस्तै कुशल भुर्तेलले 2 विकेट तथा साहब आलम र रूपेश सिंहले समान 1-1 विकेट हात पारेका थिए। त्यसअघि पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 9 विकेटको क्षतिमा 139 रन बनाएको थियो। दिपेन्द्र सिंह ऐरीको कप्तानीमा मैदानमा उत्रिएको नेपालले टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय गरेको थियो। तर नेपालको सुरुवात राम्रो भने हुन सकेको थिएन। दोस्रो ओभरमा नै 1 रन बनाएर कुशल भुर्तेल पेभेलियन फर्किएका थिए भने चौथो ओभरमा आरिफ शेख 12 रन बनाउँदै आउट भएका थिए। लगत्तै ब्याटिङका लागि आएका भीम सार्की पनि आउट भएका थिए भने उनले 12 बलमा 2 चौकासहित 17 रन बनाएका थिए। त्यसपछि कुशल मल्ल र कप्तान ऐरीले नेपालको इनिङ्स सम्हाल्ने प्रयास गरेका थिए। मल्ल 12 ओभरमा 22 बलमा 29 रन बनाउँदै आउट भएका थिए भने उनले 1 चौका र 1 छक्का प्रहार गरेका थिए। त्यस्तै गुलसन झा र सोमपाल कामी लामो टिक्न सकेनन् भने उनीहरू क्रमश 2 र 0 रन बनाउँदै पेभेलियन फर्किएका थिए। नेपालको स्कोर 100 रन पुग्ने बित्तिकै कप्तान ऐरी पनि आउट हुन पुगेका थिए भने उनले 28 बलमा 27 रन जोडेका थिए। साथै खेलको अन्त्यतिर लोकेश बामले तीव्र गतिमा रन बनाउँदै 16 बलमा 24 रनको योगदान दिएका थिए। उनले 1 चौका र 2 छक्का हिर्काएका थिए भने रूपेश सिंहले 16 रन जोडेका थिए। हरिकेन्सलाई 66 रनले पराजित गर्दै नेपालले प्रतियोगितामा पहिलो जित हासिल गरेको थियो। यो सँगै नेपालको 3 खेलको हारको श्रृङ्खला रोकिएको छ। नेपालले हालसम्म खेलेको 5 खेलमध्ये 2 खेलमा जित र 3 खेलमा हार बेहोरेको छ। मङ्गलबार भएको खेलमा नेपालले होबर्ट अब नेपालको अन्तिम खेल अगस्त 22 तारिकमा पाकिस्तान सैन्स विरुद्ध रहेको छ।